आज हामी सबैले सुनेको अदनको बगैँचाको कथालाई अलि फरक दृष्टिकोणबाट हेर्दैछौँ। यो कथा हो दुईवटा रुखहरूको, जसले मानवताको पुरै यात्रालाई आकार दियो।
तर सुरुमा एउटा प्रश्न उठ्छ, यदि बगैँचा सिद्ध थियो भने त्यहाँ एउटा वर्जित रुख किन राखियो त? यो विरोधाभास नै आजको हाम्रो चर्चाको केन्द्र हो।
ल, त्यसो भए कथाको केन्द्रमा रहेका ती दुई रुखहरूबाटै सुरु गरौँ। हेर्नुहोस्, यी केवल साधारण रुखहरू थिएनन्। यी त दुई फरक बाटाहरू, दुई फरक भाग्यका प्रतीक थिए। एकातिर थियो जीवनको रुख, जसले परमेश्वरसँगको गहिरो सम्बन्ध र अनन्त जीवनको प्रतिज्ञा गर्थ्यो। अनि अर्कोतिर थियो ज्ञानको रुख। यो एउटा यस्तो परीक्षा थियो जसको अनाज्ञाकारिताको परिणाम मृत्यु हुनेछ भनेर स्पष्ट चेतावनी दिएको थियो। यो नै मानवताको पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण छनौट थियो।
निर्देशन त एकदमै प्रष्ट थियो, होइन र? तर यही एउटा आज्ञाले नै स्वतन्त्र इच्छाको लागि ठाउँ बनाइदियो। यो यस्तो परीक्षा थियो जसले आउनेवाला सबै कुरालाई बदल्न सक्थ्यो।
तर जब त्यो परीक्षामा मानिस असफल भयो, त्यसको वास्तविक अर्थ के थियो त? यो स्रोतले पतनलाई केवल एउटा फल खाने सामान्य घटनाको रूपमा होइन, त्योभन्दा धेरै गहिरो रूपमा हेर्छ।
भन्नुको मतलब त्यो फल खानु त केवल एउटा बाहिरी लक्षण मात्रै थियो। खास कुरा त त्यो निर्णय थियो, त्यो भित्री अवस्था थियो जहाँ परमेश्वरभन्दा आफैलाई माथि राख्यो।
यस दृष्टिकोण अनुसार त्यो फल छुनुभन्दा धेरै अगाडि नै हृदयमा त्यो छनौट भइसकेको थियो। फल त केवल त्यसको एउटा प्रमाण मात्रै बन्यो। र यसको परिणाम बगैँचाबाट निष्कासन। तर एकछिन सोचौँ त, यो केवल सजाय मात्रै थिएन। यो त एउटा आवश्यक बिछोड पनि थियो, मानिसलाई उसको पतित र दुःखदायी अवस्थामा सधैँभरि बाँच्नबाट रोक्नको लागि।
अब यहाँनिर कथाले एउटा एकदमै अनौठो मोड लिन्छ। यदि यो रुखले यस्तो विनाश निम्त्यायो भने सुरुदेखि नै यसको उद्देश्य के थियो होला? यो स्रोतले एउटा निकै आश्चर्यजनक विरोधाभास प्रस्तुत गर्छ।
आखिर यदि मानवता असफल हुन्छ भन्ने थाहा थियो भने यो परीक्षा किन राखियो? यो प्रश्नले हामीलाई कथाको गहिराईमा लैजान्छ।
यो स्रोतको तर्क अनुसार त्यो वर्जित रुखको काम विनाश गर्नु होइन, बरु सिकाउनु थियो। यसले तीन चरणमा काम गर्यो। पहिलो, यसले हाम्रो वास्तविक भित्री अवस्था देखाउने ऐनाको काम गर्यो। दोस्रो, यसले हामी परमेश्वरबाट कति टाढा छौँ भन्ने बोध गरायो। र अन्तमा यसले जीवनको रुखको लागि एउटा गहिरो तिर्खा जगाइदियो।
र यो भनाइले त पुरै कुरालाई एकै ठाउँमा ल्याइदिन्छ। त्यो असफलता वास्तवमा एउटा गहिरो सत्य बुझ्नको लागि आवश्यक कदम थियो। यो केवल नियमहरू पालना गर्ने बारेमा थिएन। यो त हामी आफैले ती नियमहरू पूर्ण रूपमा कहिल्यै पालना गर्न सक्दैनौँ भन्ने कुरा महसुस गर्ने बारेमा थियो।
ठिक छ, बाटो त बन्द भयो। त्यसो भए जीवनको रुखसम्म फर्किने बाटो फेरि कसरी खोलिन्छ त?
मानवीय प्रयासले मात्र परमेश्वरको सिद्ध स्तरको त्यो ज्वालामय तरवारलाई कहिल्यै पार गर्न सक्दैनथ्यो। यो स्रोतले क्रुसलाई त्यो बन्द बाटो खोल्ने र यो दुविधालाई समाधान गर्ने घटनाको रूपमा चिनाउँछ। अब यहाँ सबैभन्दा रोचक कुरा के छ भने यसले आज्ञाकारिताको पुरै अवधारणालाई नै पल्टाएर हेर्छ। आज्ञाकारिता प्रेम पाउनको लागि पूरा गर्नुपर्ने शर्त होइन, बरु त्यो प्रेम पाइसकेपछिको स्वाभाविक प्रतिक्रिया हो।
यसरी क्रुस नै त्यो जीवनको रुख बन्न पुग्छ। तर कथा यतिमै सकिँदैन। यो नयाँ सुरुवातले हामीलाई कहाँसम्म पुर्याउँछ त?
बगैँचामा सुरु भएको यो कथा बगैँचामै समाप्त हुँदैन। यसले त एउटा अन्तिम र सिद्ध अवस्थातर्फ संकेत गर्छ।
सुरुवात अर्थात् अदन र अन्त्य अर्थात् नयाँ यरुशलेम बीचको यो भिन्नता हेर्नुहोस् त। जहाँ दुईवटा रुखहरू थिए, त्यहाँबाट यात्रा सुरु भएर एउटै मात्र रुख, जीवनको रुख भएको सहरमा पूरा हुन्छ, जहाँ पापको सम्भावना नै रहँदैन।
यो नै त्यो अन्तिम उद्देश्य हो जुन हासिल गर्नको लागि पतन सहितको यो सम्पूर्ण यात्रा आवश्यक थियो।
र अन्तमा यो भनाइले पुरै स्रोतको त्यो चुनौतीपूर्ण र विरोधाभासपूर्ण तर्कलाई एकै वाक्यमा समेट्छ। अन्ततः यो स्रोतले हामीलाई एउटा व्यक्तिगत प्रश्न सोधेर छोडिदिन्छ। हाम्रो हरेक दिनको छनौटले हामीलाई आत्मनिर्भरताको ज्ञानतर्फ डोर्याइरहेको छ कि जीवनको वास्तविक स्रोततर्फ? र यसरी एउटा धर्मशास्त्रीय कथा हाम्रो आफ्नै जीवनको लागि गहिरो चिन्तन बन्नु पुग्छ।